परिप्रेक्ष्यभित्र जीवन। हामी कवि राजाको कविताबाट बाहिर निस्किएको छैनौँ अहिलेसम्म है। लगत्तै यो कविता स्वीकार गरिदिनुहोस्। सर्वप्रथममा उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट अतिथिहरूमा मेरो अभिवादन। मेरो कविता यस प्रकार छ। पिल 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 हल्लिरहनु, पिल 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 हल्लिरहनु पातको यथार्थ कतै नहुन सक्छ, व्यवस्था पनि हुन सक्छ। पिल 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 हल्लिरहनु पातको यथार्थ कतै नहुन सक्छ, व्यवस्था पनि हुन सक्छ। यदि नछोइदिने भए हावाको बेगले मन पर्दो हो पातलाई पनि स्थिरता। यदि नछोइदिने भए हावाको बेगले पातलाई पनि मन पर्दो हो स्थिरता। हल्लिरहेको पातलाई हेरेर अनुमान लगाउन सकिन्छ अदृश्य हावाको उपस्थिति। तपाईलाई थाहा छ पातले बोकिरहेछ हावाको अस्तित्व। कुनै पागल कविको नजरबाट कवितामा वर्णन गरिएको पातको चञ्चलता कविको भ्रम मात्रै पनि हुन सक्छ। कुनै पागल कविको नजरबाट कवितामा वर्णन गरिएको पातको चञ्चलता कविको भ्रम मात्रै पनि हुन सक्छ। एउटा दार्शनिकले जीवन दर्शन व्याख्या गरिदिएको हावासँग रङ्गालिँदै बोटबाट झर्दै गरेको पातको जीवन केवल साधारण घटना मात्रै पनि हुन सक्छ। एउटी नारीको दृष्टिकोणबाट वृक्षबाट चुडिएर खस्नुको अर्थ सायद पातमा अटाएको छ उसको जीवनको सिङ्गो कथा। बालकको जिज्ञासु आँखाबाट हेर्नुहोस् त, महाशय त्यो पातमा अनुत्तरित प्रश्नहरूको अनन्त ताती भेटिन्छ। एउटा परिपक्व पुरुषको परिप्रेक्ष्यमा हाँगाबाट चुडिएर खस्नु हुन सक्छ पातको निर्बलता, आसक्ति या फेरि पातको फ्यातुलो चरित्र। तर प्रश्न छ, सोधे होलान् कि सोधेनन् होला आजसम्म, या भविष्यमा पनि कसैले सोध्लान् कि नसोध्लान् त पातलाई पातको मनोदशा? उसले बाँचिरहेको जीवन के उसको नियति हो कि परिस्थिति? उसले निर्वाह गरिरहेको धर्म हो कि कर्तव्य, रहर हो कि बाध्यता, कि अदृश्य अस्थिर हावाको बहकाउमा नै छ जीवन्त पातको अस्तित्व? जबकि थाहा छ पातलाई उमिल्ने छ माटोमा, तर पनि मननीय लाग्छ मलाई हरेक अनुमान, जिज्ञासा, अनुत्तरित प्रश्नहरूको ताती अनि अनेकौं अपवाद र दृष्टिकोणको विपरीत निर्भीक, निष्फिक्र, स्वतन्त्र, उन्मुक्त आफ्नो अधिकार बाँच्ने निम्छरो पातको दुस्साहस। धन्यवाद। यो एउटा सङ्लो रगतभित्र मृत कविता मेरो कविताको शीर्षक छ। एक दिन मान्छेको कोलाहलमय उपस्थितिदेखि पर एक्लै हिँडिरहेको कविको आँखाले देखि पठायो देशको एक कुनामा घामको तातो पैतालाले किचिएर माटोमा तप्प खसेको किसानको सङ्लो रगत। पसिना, किसानको सङ्लो रगत। कविले आफ्नो कलममा भर्यो माटोबाट चालेर किसानको रगत र छर्कियो अक्षरहरूको मार्मिक एब्स्ट्र्याक्ट आफ्नो सेतो कमिजमा। र एक दिन त्यही कमिज पहिरिएर ऊ चुपचाप बस्यो बजारको भिडभित्र। कविसँगै कवि जस्तै एक्लै भौतारिरहेको त्यही सेतो कमिज देखिपठायो संवेदनशील समालोचकको एक जोडी दोषी आँखाले। उसले आँखाको मसिना औँलाहरूले सुमसुमाउँदै छुट्यायो पीडा, मर्म, शोषण, अभाव, भाग्य र कर्महरूको अलग अलग रङ। त्यही हिँडिरहेको भिडबाट फुत्त फुत्त निस्के निबन्धकार, कथाकार, पत्रकार, गीतकार, उपन्यासकार र एक हुल नेताहरू, जसले चुपचाप टिप्दै हिँडे किसानका दुःख, मर्म, शोषण, अभाव, भाग्य र कर्महरू। निबन्धकारले किसानको निबन्ध लेखिदिए, कथाकारले दुःख बटुलेर कथा बुने, गीतकारले मर्म भरेर गीत तयार पारे, पत्रकारले मुद्दा भेटे, अन्तमा नेताको हातमा लाग्यो शोषण। नेताले शोषण लेखेन, उसले त्यही शोषण ओठमा झुन्डाएर ऊ दौडिरह्यो किसानहरूकै भिडभित्र। सुनेर आफ्नै शोषण निथ्रुक्क भिजे भावुक किसान। यसपल्ट किसानको निधारबाट बहेन सङ्लो रगत। यसपल्ट सङ्लो रगत बहाउने पालो थियो किसानको भाँसिएको आँखाका खोपेल्टाहरूको। नेतालाई थाहा छ, आँखाको खोपेल्टाहरूबाट खसेका सङ्लो रगतले भिजेको माटोको छालामा उम्रिन सक्ने छैन चेतना र उम्रिँदैन क्रान्ति। धन्यवाद।